So hey guys, welcome back to my new mini vlog। र आज चाहिँ मम्मी र म भएर चाहिँ इटहरी जान आँटेको, त्यही भएर चाहिँ म चाहिँ फटाफट लुगा पनि लगाइहालेँ, हेर्न सक्नुहुन्छ है। र किन जान आँटेको भनेर चाहिँ हजुर म भोलिको मिनी भ्लगमा थाहा पाइहाल्नु हुनेछ हजुरहरूले चाहिँ होइन। र मम्मी र म भएर चाहिँ रेडी भइसकेको थियौँ र टक्कसँग चाहिँ हामी चाहिँ लाग्यौँ इटहरीतर्फ। र यता हेर्न सक्नुहुन्छ कोसेली लानु परिहाल्यो भनेर चाहिँ मम्मीले चाहिँ हाम्रो घरको लिची सबै सामानहरू लानुभएको थियो। र हामी चाहिँ फटाफट हुन्छ नि सफारीमा बसेर चाहिँ हामी सरर लाइहुदीतर्फ लाग्यौँ। हामी चाहिँ यता लाइहुदी पनि आइसकेको थियौँ र मम्मी र म भएर चाहिँ यता म्याजिकलाई पर्खिरहेको थियौँ क्या जानुको लागि इटहरी। त्यही भएर चाहिँ हामी म्याजिक पनि आयो र म्याजिकमा चढेर चाहिँ मम्मी र म भएर चाहिँ टक्कसँग हुन्छ भ्यू हेर्दै इटहरीतर्फ लाग्यो। र यता हुन्छ हामी चाहिँ बुढी खोलाका इटहरीको त्यो पनि आइसकेको थियो। र हामी चाहिँ यता ट्राफिकमा फसेको थियौँ र ट्राफिकमा पनि पर्ख्यौँ। र यता हेर्न सक्नुहुन्छ सिधै हामी चाहिँ इटहरीतर्फ छिरिसकेको थियौँ। र हामी चाहिँ कसकोमा जान आँटेको भनेदेखि चाहिँ हामी चाहिँ आफ्नो छेमाकोमा जानु आँटेको हाम्रो होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ छेमाकोमा चाहिँ घर हलगडा हो नि त। त्यसरी चाहिँ हामी इटहरीदेखि चाहिँ म्याजिकदेखि सिधै सफारीमा आयौँ र सफारीदेखि चाहिँ हामी सिधै हलगडा इटहरी छेमाकोमा आइपुगिसकेको थियौँ। हेर्न सक्नुहुन्छ घर चाहिँ यही हो। र यता भित्र आउने बित्तिकै हाम्रो चाहिँ मेजमान सुरु भइहाल्यो, हेर्न सक्नुहुन्छ। मम्मी चाहिँ पुरै यत्रो चिकन लेग पिस खाँदै हुन्थ्यो क्या, भिडियोमा देखाउँदै हुन्थ्यो। र सबै सामान यो सामान चाहिँ यहीँ थियो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ पुरै खाँदै थियौँ र खाइसकेपछि चाहिँ म यसो बाहिर हजुर देखाइदिउँ भनेर चाहिँ यता बाहिर निस्केको, हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ हाम्रो छेमाकोमा चाहिँ दोकान पनि छ, किराना पसल, ठुलै किराना पसल छ। यता चाहिँ पानीपुरी चटपट बेच्नु पनि हुन्छ। र अब सिधै भरे भेट्नुपर्ने हुन्छ होइन। Bye bye.